यदि तपाईँलाई इङ्ग्लिस बोल्नु छ तर तपाईँले ग्रामरको बुक पढिरहनु भएको छ, टेक्स्ट बुक पढिरहनु भएको छ भने तपाईँको फ्लुएन्सी चाहिँ आउने चाहिँ नेक्स्ट टु इम्पोसिबल छ। किनकि बोल्नको लागि हामीलाई सोच्ने समय एकदमै कम हुन्छ। म बोल्नु पर्यो, मलाई कसैले क्वेसन सोध्यो भने मैले रिप्लाई गरिहाल्नु पर्ने हुन्छ। मैले अब यसको ग्रामर के हो, ग्रामेटिकली करेक्ट छ कि छैन भन्ने त्यो सोचिरहने टाइम पनि पाउँदैन के। अब त्यो इन्टरभ्यू फर्मल कुराहरूमा चाहिँ ग्रामर पनि एकदमै इम्पोर्टेन्ट छ। तर तपाईँले कसैलाई फ्रेन्ड बनाउन चाहनुहुन्छ, तपाईँले कम्युनिकेट गर्न चाहनुहुन्छ, मेन उद्देश्य भनेको एकअर्काको फिलिङहरू आफूले भन्ने कुरा चाहिँ उसलाई बुझोस् अथवा उसको कुरा पनि बुझ्न पाऊँ भन्ने मात्र हो नि त। त्यति मात्र हो भने चाहिँ म तपाईँलाई एउटा एकदमै इजिएस्ट तरिका सिकाउँछु जुन चाहिँ तपाईँले इङ्ग्लिस सिक्ने एकदमै हेल्पफुल गर्छ, एकदमै हेल्प गर्छ। त्यो भनेको चाहिँ जुन मैले पनि युज गरेँ डाइरेक्टली। अब मैले भन्दाखेरि सेन्टेन्सेस मात्र सिक्नुपर्छ, सेन्टेन्सेस मात्र एकदमै रट्टा माऱ्यो भने एकदमै इजी हुन्छ, 3 महिना सकिन्छ त भनिन्छ। तर त्योसँग अलिकति सुनमा सुगन्ध, त्योसँग अलिकति एड गर्नको लागि, फुल्ली डेकोरेट गर्नको लागि, तपाईँको इङ्ग्लिस चाहिँ एकदम पर्फेक्ट जस्तै, नियर पर्फेक्ट जस्तै हुनको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि टेक्स्ट बुक पढ्दाखेरि एकदमै अल्छी पनि लाग्छ, बोरिङ पनि हुन्छ है, एकदमै बोरिङ हुन्छ। तर तपाईँले त्यसको ठाउँमा चाहिँ तपाईँले मनपर्ने आफूलाई जे एक्साइट गर्छ नि, एकदमै एक्साइट गर्ने चिज चाहिँ तपाईँले पढ्न सुरु गर्नु भने, पढ्ने भनेपछि त मलाई थाहा छ अब कसले के भन्छ भन्दाखेरि पढेर त जो पनि राम्रो बन्न सक्छ मलाई थाहा छ भन्छ है। तर किताब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले किताब भन्ने बित्तिकै हाम्रो माइन्डसेट के भइसक्यो भन्दाखेरि एकदमै गाह्रो किताब, एकदमै मोटो मोटो बुक, शब्दै एकदमै गाह्रो, हरेक शब्द गाह्रो, डिक्सनरी पल्टाउनु पर्ने त्यस्तो लाग्छ। तर कुनै कुनै यस्ता बुक हुन्छन् जुन चाहिँ तपाईँ एकदमै बच्चाको लागि पनि बनाएको हुन्छन्। तपाईँले बच्चाको लागि बनेको बुकहरू स्टार्ट गर्नुहोस्, जस्तै स्टोरी हुनसक्छ। बच्चालाई बनेको बुकमा कहिले पनि एकदमै हार्ड हार्ड गरम गरम वर्ड एकदमै हाल्दै हाल्दैन, एकदमै इजी इङ्ग्लिस हालेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई जुन कुराले इन्ट्रेस्ट लाग्छ नि त्यो कुरामा तपाईँले स्टार्ट गर्नुभयो भने तपाईँले धेरै बेरसम्म पढ्न पाउनुहुन्छ क्या, धेरै बेरसम्म इङ्गेज गरिरहनुहुन्छ क्या। जति धेरै इङ्गेज भयो तपाईँले त्यति धेरै सिक्नुहुन्छ, जति धेरै सिक्यो त्यति धेरै तपाईँको भोक्याब बढ्छ, जति धेरै भोक्याब बढ्यो त्यति धेरै तपाईँको फ्लुएन्सी बढ्छ। कुरो त्यही त हो नि, त्यही साइकल। त्यही भएर चाहिँ भन्न खोजेको मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ तपाईँलाई जे एक्साइट गर्छ नि त्यो बुकहरू स्टार्ट गर्नुहोस् है। तपाईँलाई थाहा हुन्न, अब बुक पढ्ने बानी नै छैन भने के गर्ने, एकदमै सिम्पल सिम्पल बुकहरू म रेकमेन्ड गर्दैछु यो भिडियोमा, जुन चाहिँ मैले पढेँ मेरो इङ्ग्लिस लर्निङ जर्नीमा। तपाईँले पनि त्यही बुकहरू उठाउनुहोस्, तपाईँलाई मनपर्छ हेर्नुहोस्। कहिलेकाहीँ बुक भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि आफूलाई मन नपर्ने बित्तिकै बन्द गरेर यो बुक काम छैन भनेर फाल्न पनि सक्नु पऱ्यो क्या। तपाईँले किनेपछि त्यो पढ्नै पर्छ भने त्यो बर्डन नलिनुहोस् क्या, आधी पढ्यो अल्छी लाग्यो छोडिदिनुहोस्। मैले कति बुक त्यस्तो गरेको छु, पढ्दा पढ्दै नोभलहरू हुन्छ, आधी पढ्यो अल्छी लाग्यो आधी पढ्यो छोडिदिनुहोस्, अर्को बुक उठाउनुहोस् मनपर्ने। अब मैले यो बुकको कुरा गरिरहँदा कतिले सोचिरहेको होला यत्रो पैसा त कहाँबाट आउनु, जहिले बुक किनिरहने, नयाँ नयाँ बुक किनिरहने, म त लाइब्रेरीको लाइब्रेरियन त होइन नि, म जतिखेर निकाल्न मिल्ने त्यो सोच्नु भयो होला। तर तपाईँको घरमा इन्टरनेट छ, यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ तपाईँको you are well enough, book किन्नु पर्दैन, जस्ट इन्ट्रेस्ट मात्र हुनु पऱ्यो, डिजायर हुनु पऱ्यो। इन्ट्रेस्ट भइसकेपछि मसँग पनि केही पनि थिएन, All I did have was the mobile phone and the internet connections. अब त्यसपछि आइडिया फुरिहाल्यो, के गर्नु पर्यो, मोबाइलमा PDF download गर्ने, मोबाइलको ई-बुक भर्जन, EPUB भर्जनमा ठ्याक्कै बुककै जस्तो कलरमा त्यस्तो बुकहरू पनि तपाईँले इन्टरनेटबाट डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा, Free of PDF version, free PDF version of any book भनेपछि सबै आइहाल्छ तपाईँको। जुनै पनि बुक पनि तपाईँले PDF भर्जनमा डाउनलोड गरेर तपाईँले मजाले पढ्न सक्नुहुन्छ। स्टार्ट गर्नुहोस् है। स्टार्ट गर्दाखेरि मैले भनेको कुरा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ एकदमै इजी बुक हुनु पऱ्यो है। तपाईँलाई पढेको जस्तो पनि लाग्दैन, कोही कोही केटा छ यहाँ बच्चा छ त्यसले कुरा गरेको जस्तो मात्र फिल हुन्छ। त्यो एकदमै इजी बुकहरू, त्यो पढेकै जस्तो फिल गर्नुपर्छ भन्ने छैन, एकदम इजी बुक पनि हुन्छ इङ्ग्लिसमा के। हामीलाई लाग्छ पढ्ने भने त्यो गाह्रो काम, गाह्रो काम छँदै छैन। एक पेज स्टार्ट गर्नुहोस्, कुनै कुनै एकदमै इजी बुकहरू म तपाईँलाई रेकमेन्ड गर्छु। तपाईँले फर्स्ट एकदमै इजी बच्चाको लागि बनेको त्यो किताब तपाईँलाई म सेयर गर्छु, त्यो हो, त्यो चाहिँ diary of a Wimpy Kid. त्यो चाहिँ एउटा ठुलै मान्छेले लेख्या हो, त्यो चाहिँ सिरिज नै छ। तपाईँले गुगलमा सर्च गर्नुहोस् diary of a Wimpy Kid, तपाईँले एउटा PDF download गर्नु। अब त्यो चाहिँ कसको नोट हो भन्दाखेरि एउटा वेम्पे किड, वेम्पे भनेको एउटा कमजोर बच्चाको उसको नोट हो, एउटा नोट बनाएको हुन्छ। त्यसमा तपाईँको कुनै कुनै चित्र पनि हुन्छ, डुडलिङ पनि हुन्छ। यो त बोर हुन दिँदै दिँदैन यसले। यो बुक त मैले कतिचोटि पढिसकेँ, एउटा मात्र होइन कि दुई तिनवटा सिरिज पढेको पढेँ गर्न मन लाग्छ। Even though I'm old enough है, बच्चाको बुक त पढ्नुपर्ने त होइन नि त, त्यही पनि पढिरहन मन लाग्छ क्या, त्यो इन्ट्रेस्ट बनाइन्छ।
त्यसले कस्तो कस्तो कुरा गर्छ, त्यो आफ्नो बच्चा बेलाको रेजोनेट हुन्छ त्यो कुराहरू है। त्यो कुराहरू तपाईँले पढ्न सुरु गर्नुहोस्। एकदमै सामान्य कुरा, उसको स्कुलको डेली लाइफ, एउटा बच्चा छ 8-9 क्लासमा, 6-7 क्लासमा I think, उसको दाइ पनि छ, दाइ चाहिँ रक ब्यान्डमा गिटार सितार बजाउँछ, उसको भ्यान पनि छ, त्यो कुरा गर्छ। अनि उसको लाइफको कुरा गर्छ क्या। उसको बेस्ट फ्रेन्ड हुन्छ, 2जना बेस्ट फ्रेन्ड, 3जना बेस्ट फ्रेन्ड, हरेक डायरीमा यो बेला यो गरेँ भनेर उसले सेयर गर्छ। त्यति मात्र कुरा हो, अरू केही पनि छैन, त्यति कुरा पढिदिनु पर्छ। तर इङ्ग्लिस चाहिँ एकदम राम्रो राम्रो इङ्ग्लिस बुझिन्छ, राम्रो राम्रो इङ्ग्लिस फ्लुएन्सी चाहिँ तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। फ्रेजल भर्बहरू एकदमै नयाँ नयाँ फ्रेजल भर्बहरू सिकिन्छ है। इङ्ग्लिसको टोनहरू जस्तै स्ल्याङहरू भनौँ न, स्ल्याङहरू युज गर्ने, कसरी युज गर्ने त्यो पनि स्ल्याङहरू पनि युज भएको हुन्छ। एकदम रमाइलो बुक छ, you should start है। त्यसपछि अलिकति योभन्दा हल्का गाह्रो पनि होइन, एउटा एलेन डिजेनरस। एलेन डिजेनरस भनेर तपाईँले युट्युबमा सर्च गर्नुहोस्, तपाईँले भिडियो देखिहाल्नुहुन्छ। ऊ चाहिँ एउटा कमेडियन्स, एउटा एलेन डिजेनरसको चाहिँ एउटा सो छ। त्यो सोमा चाहिँ उसले इन्टरभ्यू लिन्छ कतिपय सेलिब्रेटीहरूलाई। ऊ चाहिँ एकदमै फन्नी, उसको फन्नी त्यो ह्युमरको कारणले चाहिँ ऊ चाहिँ फेमस छ है। उसको किताब एउटा बुक छ, मैले पहिले पढेको थिएँ। यति उसको त्यो भिडियो हेर्दाखेरि जुन मैले भन्दा भन्दै तपाईँले पज गरेर त्यो भिडियो हेरिहाल्नु भएको छ है। त्यो उसको भिडियो जुन एउटा भिडियोमा जसरी उसको टोन छ नि बोल्दाखेरि कन्भर्सेसनको टोन, उसको त्यो बुकमा पनि हरेक शब्दमा यस्तो लाग्छ कि यो बुक होइन, यहाँ एलेन डिजेनरस चाहिँ बसिरहेको छ, उसले बोलिरहेको छ अनि हामी हाँसिरहेको छौँ। एकदमै कमेडी, एकदमै फनी। सोच्दाखेरि इङ्ग्लिसको जोक त बुझ्नै गाह्रो हुन्छ होला, बुझ्न गाह्रो हुन्न क्या, उसले यति सिम्पल वेमा भन्छ कि तपाईँ त्यो युनिभर्सल हो क्या जोक भनेको, तपाईँको म्युजिक जस्तै। यहाँको म्युजिक भाषा नबुझे नि मान्छे रमाइरहेको हुन्छ नि होइन, त्यस्तै कुरा है। एलेन डेजेनरसको सेकेन्ड बुक भने, एउटा फर्स्ट बुक भने Diary of a Wimpy Kid, second book भनेको सिरियसली I'm kidding भन्ने बुक है। अर्को यसबाट अलिकति भएन, अलिकति मलाई अब इम्प्रुभ पनि गर्नु पर्यो, दुइटा क्या, एक तिर दो निशाना भन्छ नि, त्यस्तै त्यस्तै गर्न मन छ, म आफूमा नि इम्प्रुभ हुनुपर्ने छ, इङ्ग्लिस पनि सिक्नुपर्ने छ भन्यो भने चाहिँ अर्को एउटा बुक छ जुन चाहिँ अलिक पुरानो बुक हो, तर त्यसलाई अपडेट गर्दा गर्दा एडिट गर्दा गर्दा नयाँ भर्जन अहिलेको बुझ्ने इङ्ग्लिसमै छ, त्यो हो डेल कार्नेगेको। यसले एकदमै पर्सनली पनि हेल्प गरेको छ यो बुकले धेरै मलाई। यसको नाम हो डेल कार्नेगेको How to Win Friends and Influence People भन्ने। तपाईँले बुक पक्कै पनि सुन्नुभएको होला, एकदमै हेल्पफुल बुक छ। तपाईँले मित्र कसरी बनाउने, साथी कसरी बनाउने, साथीको मन जित्ने क्या, त्यो मुटु नै जित्ने भन्छ नि, त्यो कस्तो हुने, कसरी बन्ने, कसरी त्यस्तरी अट्र्याक्टिभ बन्ने भन्ने विषयमा एकदमै भनेको छ। त्यो सँगसँगै हामीले इङ्ग्लिस त सिकिहाल्छौँ, एकदमै इङ्गेजिङ छ। इङ्गेजिङ भएको कारणले गर्दा हामी धेरै बेर त्यसलाई पढ्छौँ, जति धेरै बेर पढ्यो त्यति धेरै सिक्छौँ, जति धेरै सिक्यो त्यति धेरै हामीले युज गर्न सक्छौँ, फ्लुएन्सी बढाउन सक्छौँ। यो तिनवटा बुक भयो। अर्को छ उसैको How to Stop Worrying and Start Living, जुन चाहिँ लाइफको बारेमा, वरीको बारेमा, यी सबैको बारेमा कुरा गरेको छ। डेल कार्नेगी, म चाहिँ उसको धेरै ठुलो फ्यान हो है, एकदमै आमा ह्युज फ्यान। उसको टन्नै बुक छ मसँग, लिडर्स इन you भन्ने पनि छ, त्यो पछि पढ्नु होला। त्यो चाहिँ मैले भनेको How to Win Friends and Influence People र How to Stop Worrying and Start Living, just for the English and for your self improvement, two things only, got it. Another जुन चाहिँ तपाईँले सुन्नुभएको छ है, धेरैले भनेको सुने होला, धेरैले चाहिँ के रेकमेन्ड गर्छ भन्दाखेरि पाउलो कोएलो। पाउलो कोएलो भनेको ब्राजिलियन राइटर, यो तपाईँलाई थाहा छ। उसको बुक भनेको चाहिँ अल्केमिस्ट। अल्केमिस्ट भन्दा नि मलाई मन परेको चाहिँ 11 मिनट्स भन्ने एउटा बुक छ, त्यो बुक चाहिँ पढ्नुहोस् है। यो चाहिँ अलिकति इजी पनि छ, तर एकदमै इजी होइन है। यो पछि तपाईँको लेभल बढ्दै जानु पऱ्यो है। मैले भनेको बुकहरू रेकमेन्ड गर्दै गर्दै गयो, यही लाइनमा जानु पऱ्यो है। त्यसपछि तपाईँको इङ्ग्लिस अलिकति बढ्दै बढ्दै इम्प्रुभ हुँदै हुँदै यो लेभलसम्म पुग्छ है। 11 मिनट्स भन्ने छ, नोबल छ, एकदमै इङ्गेजिङ नोबल। यो चाहिँ एउटा प्रस्टिट्युटको बारेमा हुन चाहिँ है, तर इङ्गेजिङ चाहिँ एकदमै इङ्गेजिङै छ है। अब नोबलले चाहिँ के गर्छ भन्दाखेरि स्टोरीमा चाहिँ के हुन्छ भन्दा हामी सबैलाई स्टोरी मनपर्छ क्या, कथा मनपर्छ क्या हामीलाई सबैलाई कथा क्या। म्युजिक भिडियो भनेको कथा हो, मुभी भनेको कथा हो, तपाईँको कसैले आफ्नो जीवन कथा सुनाइरहेछ, बायोग्राफी भनेको कथा, हामी सबै कथाले भरिएका छौँ क्या। कथा किन मनपर्छ? कथा पहिलेदेखि चलिआएको, हामी इन्फर्मेसनै कथामा राख्छौँ क्या। इनफ्याक्ट तपाईँको ब्याकग्राउन्ड हेरेर तपाईँ कहाँबाट आएको कसैलाई तपाईँले भन्न लाग्नु हो भने तपाईँले कथाको फर्ममा भन्नुहुन्छ क्या। म 10 वर्ष अगाडि यो ठाउँमा थिएँ भनेको 10 वर्ष अगाडि भनौँ न, टाइम दिनुभयो, त्यो कन्टेक्स्ट दिनुभयो, अनि आफूले आफूलाई हिरोको रूपमा म यसरी आएको, यति रुपियाँ थियो भनेको मतलब सिचुएसन तल थियो, अनि त्यसपछि आएर उकासी, यो फिल्मको टाइपको, it's all about the story है।
त्यही भएर story, you should get into the stories. Novel धेरै छिरेर त काम छैन, अलिअलि you should know what it is it about, यो के हो भन्ने कुरा मात्र थाहा पाउनु भयो। 11 मिनट्स, त्यही भएर 11 मिनट्स भन्ने पाउलो कोएलोको है। Second Alchemist, Alchemist all time भनेकै कुरा हो, यो रेकमेन्ड गरिरहनै पर्दैन, सबैले भन्छन् है। अल्केमिस्ट पनि it is okay, मलाई त्यस्तो ऊ त होइन, मलाई 11 Minutes is very good, Alchemist is also good, पहिले पढेको मैले है। यो चाहिँ एउटा भेडा चढाउने सेपर्डको कहानी हो, ऊ जान्छ उसको जर्नीको बारेमा हो है। अनि त्यसपछि अर्को छ ह्यारी पोटर, you know है। ह्यारी पोटर पनि तपाईँले पिडिएफमा डाउनलोड गर्न सक्नुहुन्छ। ह्यारी पोटरको सिरिज छ, 7वटा सिरिज, 8वटा सिरिज सबै छ। फिलोसोफर स्टोनदेखि फर्स्टमा सुरु हुन्छ, त्यहाँदेखि अनि उसको जर्नी सुरु हुन्छ ह्यारी पोटर है। यो पनि पढ्नु, ह्यारी पोटरको फिल्म मात्रै हेरेर हुँदैन, फिल्म हेरेर त बुझिँदैन, फिल्मभन्दा एकदम इजी छ ह्यारी पोटर। अझ ह्यारी पोटर किन इजी छ बुझ्नलाई भन्दाखेरि यो बच्चाको लागि बनाएको हो नि, यो उसको टार्गेट अडियन्स है, राइटरको टार्गेट अडियन्स चाहिँ बच्चा हो त नि। हामीलाई त उसले बच्चाको जसरी एजम्सन गरेर उसले फिड गरिरहेको छ, उसको इन्फर्मेसनहरू दिइरहेको छ कि। तपाईँले केही कुरा भन्नु पऱ्यो भने बच्चा 5 वर्षको लागि के गरी भन्नुहुन्छ, एकदम इजी वेमा भन्नुहुन्छ नि, एकदम इजी, सुपर इजी है। अनि अर्को छ, अर्को इन्डियन राइटर छ, उसको बुक पनि एकदम राम्रो छ। उसको बुकबाट पनि धेरै मान्छेले इङ्ग्लिस सिकेका छन्। उसको राइटरको नाम भन्यो भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ, उसको नाम हो चेतन भगत। चेतन भगतको book you should start reading है। उसको एउटा बुक छ हाफ गर्लफ्रेन्ड, हाफ गर्लफ्रेन्डमा चाहिँ मुभी पनि बनेको छ है। त्यही भएर यी सबै बुक पढ्नुहोस् है, यो पढ्यो भने चाहिँ एकदमै हेल्पफुल गर्छ। Thank you for watching.